साउथ अफ्रिकामै बसेर ऊ व्यापार गरेर बसेको भए इलन मस्क कहिले पनि हुन्थेन। जागिरले मान्छेलाई धनी बनाउँदैन, मान्छेलाई धनी बनाउने भनेको व्यापारले हो। तर व्यापारको एउटा समस्या के छ त भने सिन्दबादको कहानीबाट सिक्नुपर्छ। व्यापार भनेको सजिलो छैन, त्यहाँ जोखिम छ। जागिरमा जोखिम छैन। यदि जिन्दगीलाई शानदार बनाउनु हो भने जोखिम मोल्नुपर्छ। जब हाम्रो जीवनमा कसैले मलाई बचाउन सक्दैन त्यो बेला पनि मलाई समयले बचाइदिन्छ। त्यसैलाई ईश्वर भनेको, त्यसैलाई भाग्य भनेको, त्यसैलाई भगवान भनेको। सबै कुरा छोडेर आएका मान्छेहरू कसरी धनी भएको थिए? कसरी धनी मात्र भएन, अहिले इन्डियाकै नम्बर 1मा, संसारकै हिन्दुजा कम्पनी भनेपछि बिलियन्स अफ डलरको कम्पनी उनीहरूले स्थापना। अरेबियन नाइट्सको 1001 स्टोरीबाट हामी सिन्दबाद सेलर अथवा सिन्दबाद जहाजीको कथाको श्रृङ्खला पस्कँदै आइरहेका छौँ। यसै क्रममा प्रसङ्ग सिन्दबाद जहाजीको तेस्रो यात्रा। सिन्दबादले पहिलो यात्रामै ठुलै धन हात पारेका थिए। दोस्रो यात्रामा पनि उनी मर्दा मर्दै बचेका थिए र यसपालि पनि राम्रै धन हात परेको थियो। अब धन पनि भयो, परिवार पनि भयो, सबै भयो भनेर चुपचाप यो मन बस्न सक्दैन। मन त बोर हुँदो रहेछ, मनलाई त गाह्रो हुँदो रहेछ। त्यसकारण बुझ्नै पर्ने कुरा के हो भने खुसी मान्छेले खोजेको कहाँ हुन्छ भने जबसम्म मन कुनै काममा केन्द्रित रहन्छ, कुनै काममा फोकस रहन्छ, एकाग्रित रहन्छ, तबसम्म मात्रै ऊ खुसी हुन्छ। यसरी बुझौँ यसलाई। मन जब चञ्चल हुन थाल्छ उसले दुःख उत्पादन गर्छ। सिन्दबादको कहानीले यो कुरालाई प्रस्ट्याउन खोजेको छ। धन हराइसकेको मान्छेले टन्न धन पनि पाए, बिहे नभएको मान्छेले श्रीमती पनि पाए, बच्चो नभएको मान्छेले सन्तान पनि पाए। सबै कुरा त ठिक छ, तर आफू ठिक छैन। याद राख्नु, सबै कुरा ठिक हुँदा पनि आफू ठिक हुँदैन। म किन ठिक हुन्न त भन्नाले मन बरालिरहन्छ। मन चञ्चल भइरह्यो भने यसले दुःख उत्पादन गर्छ। र यसको उल्टो मन एकाग्रित भइदियो, कुनै विषयवस्तुमा मन टिक्यो भने त्यसले सुखानुभूति दिँदो रहेछ। आखिर मान्छेले खोज्नुपर्ने the art of concentration. तपाईँ त्यति बेलासम्म मात्रै सुखी हो, त्यति बेलासम्म मात्रै खुसी हो, जुन बेलासम्म तपाईँ कुनै न कुनै चिजमा, कुनै कुनै विषयमा तपाईँको मन टिकिरह्यो भने तपाईँ खुसी प्राणी हो। जुन बेला तपाईँको मन उछिटिन्छ, उछिनिन्छ, मन कुद्न भाग्न थाल्छ, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, मङ्की माइन्ड भन्छ, बाँदर जस्तै उफ्रिन थाल्छ, त्यो बेला धनको माझमा पनि दुःख अनुभूति हुन्छ। सारा संसार ठिक हुँदा पनि आफू ठिक हुँदैन। यही कुरा सिन्दबादको कहानीले प्रष्टै बताएको छ। उनीसँग पहिलो यात्रा, दोस्रो यात्राले प्रशस्तै हात पार्दा सम्पत्ति, सन्तान, श्रीमती सबै त सुन्दर छन्, तर मन दुखी छ। अब गर्ने के त? सिन्दबादले जानेको एउटै कुरा, यात्रा गर्नु र यात्रा गर्ने क्रममा व्यापार गर्नु। उनले जानेको एउटै कुरा, यात्रा गर्नु र यात्राको क्रममा व्यापार। त्यसकारण दोस्रो पल्ट पनि उनी मनज्ञ धन हुँदा पनि, सबै कुरा ठिक चल्दा पनि, सात पुस्तालाई खान पुग्दा पनि फेरि यात्रामा निस्कन्छन्, किनकि उनको मन यात्रामा रमाउँछ, यात्रामा केन्द्रित हुन्छ, फोकस्ड हुन्छ। त्यसैले मिर्जा गालिबले एउटा कविता यसै प्रसङ्गमा केन्द्रित रहेर लेखेका छन्, सैर कर गालिब फेर जिन्दगानी कहाँ। यात्रा गर्दै गर गालिब, किनकि जिन्दगी फेरि आउँछ आउँदै थाहा छैन। सैर कर गालिब फिर जिन्दगानी कहाँ, गर जिन्दगानी भी रहे फिर नौजवानी कहाँ। हाँ, जिन्दगी त बाँकी रहन्छ, तर जवानीपन त सधैँ टिक्दैन। अनि जवान भएन भने, कमजोर शरीर भयो भने यात्रा गर्न सकिँदैन। त्यसकारण यात्रा गर, किनकि यात्रा गरुन्जेल मन नयाँ नयाँ कुरामा केन्द्रित भइरहन्छ यात्रामा, र यही क्रममा ऊ दुखी हुँदैन। अब यहाँ यात्रा व्यापारको यात्रा हो, फेरि सिन्दबादको यात्रा। त्यसकारण केही समयपछि सिन्दबादलाई फेरि उकुस मुकुस हुन्छ, सबै कुरा भएर सुखी हुने होइन रहेछ, हिँडिरहनु पर्दो रहेछ, मनलाई खुसी पार्नलाई हिँडिरहनु पर्दो रहेछ। फेरि यात्रामा निस्क्यो। अब यात्रा, त्यो बेलाको यात्रा, जहाजको यात्रा जहिले पनि खतरायुक्त हुन्छ, तर व्यापार राम्रै हुँदो रहेछ। फेरि यसपालि पनि उनले धेरै साथीहरूसँग मिलेर, धेरै व्यापारी साथीहरूसँग मिलेर जहाजभरि सामान लादे, निस्कन थाले। र यसपालि घटना के भइदियो भने पानीमा जहाज जाँदा जाँदा तुफान आइदियो, भयङ्कर तुफान। भयङ्कर तुफानमा फेरि पनि फसे। अनि त्यो तुफानमा फसेको बेला यहीँ मर्छ कि भन्ने लागिरहेकै बेला त्यो जहाजमा फेरि जहाज किनार किनारतिर लाग्दै आयो तुफानबाट बच्नको लागि। किनार कहाँ त भन्नाले टापु भेटिन्छ समुद्रको बिचमा, र त्यहाँबाट फेरि अनौठा अनौठा खालका पुड्का पुड्का मान्छेहरू, जसका भुत्लाहरू राता राता भुत्ला भएका, कपाल पनि राता राता भएका यस्ता मान्छेहरू, साना साना मान्छेहरू, अनि आँखा पनि पहेँला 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 आँखा भएका, हेर्दै कस्ता कस्ता मान्छेहरू, यिनीहरूले हमला गर्न आए। त्यसपछि सिन्दबादले कहानीमा सुनेको थियो, यिनीहरूमध्ये कसैलाई मारिदियो भने फेरि यिनीहरूले सखापै पारिदिन्छ, त्यो कुरा सुनेको। त्यसकारण सखाप त हुनु भएन, त्यसकारण यिनीहरूलाई मार्नु पनि भएन, यिनीहरूलाई भगाउने हो, भिड्ने हो। तर एक एक गरी यिनीहरू थुप्रै थिए र त्यो जहाजीलाई तान्दै तान्दै घिसार्दै तान्दै जहाजलाई पनि किनारमा ल्याए र उनीहरूलाई एउटा टापु जुन नजिकको थियो त्यहाँ लग्छन् अनि कैद गरिदिन्छन् सबैलाई। त्यसपछि सायद त्यो साना साना मान्छेहरूको त्यो मालिक होला या राजा होला या सरदार होला, एउटा राक्षस आउँछ भयानक, एउटा मात्रै आँखा भएको। अनि त्यो राक्षसले एक एक गरी मान्छेलाई चाहिँ टिपेर खाँदा रहेछन्। एकजनालाई टिपे, टिपेर झिरमा घोचे, आगोमा पोले र खाइदिए मजाले। त्यसपछि सुत्न गए राक्षस। भोलि बेहेरी उठ्छन्, अर्कोलाई टिप्छन्, झिरमा घोप्छन् र त्यसलाई चाहिँ खान्छन्, सेकुवा बनाएर मान्छेहरू। हालात यस्तो, व्यापार गर्न आएका मान्छेहरू, यात्रामा निस्केका मान्छेहरू। त्यसपछि सिन्दबाद बहुत सोचमा परे, अब भने कसरी उम्कने, यो राक्षस यत्रो छ, यसलाई त केही गर्नै सकिँदैन बलबुत्ताले। पक्नुहोस् है, यस्तो अवस्थामा कथाको अर्को पाटोमा, ऐको पाटोमा गइसक्यो कि मान्छे आत्तियो भने सिद्धिने हो, आत्तिनु हुँदैन यस्तो अवस्थामा, किनकि आत्तिँदा बुद्धिले काम गर्दैन। अतः सोच्ने हो, गहिरो गहिरो सास फेर्ने हो, सोच्ने हो, आत्तिने होइन कि सोच्ने हो। उनले सोचे सिन्दबादले, किनकि त्यहाँ जो जो आत्तिएका थिए, आत्तिएर डराएका थिए, त्यो राक्षसले उनैलाई पहिलो पहिलोचोटि टिप्दै खाँदै थिए। त्यसकारण सिन्दबादले बुझिहाले आत्तिने नहुने रहेछ अनि आत्तिएनन्। अनि सोचे कसरी यहाँबाट उम्किन सक्छु। त्यत्तिकैमा आइडिया फुलिहाल्यो। दिमागलाई सोध्यो भने उसले जवाफ दिन्छ, तर आत्तिएको बेलामा दिमागलाई सोध्न सकिँदैन। दिमाग भनेको कम्प्युटर हो। जसरी कम्प्युटरमा तपाईँले जे सोध्नु भए पनि त्यसैको जवाफ दिन्छ। अहिले त एआई छ, एआईलाई तपाईँले जे प्रश्न सोधे पनि उसले जवाफ दिन्छ। दिमाग पनि एआई जस्तै हो। त्यसैले दिमागलाई सोध्ने हो। याद राख्नुहोस् यो कुरा, जो आत्तिन्छ उसले सोध्न सक्दैन दिमागलाई, ऊ भाग्न मात्रै खोज्छ। अनि जो भाग्न खोज्छ उनै सिद्धिने हो छिटो। त्यसैले सोध्ने दिमागलाई नै हो। के गर्दाखेरि म बच्न सक्छु, के गर्दाखेरि म बच्न सक्छु, के गर्दा, सोच्दा सोच्दा आइडिया। अब यो मान्छे खाएपछि गएर सुत्छ, सुतेपछि अब यत्रो ठुलो अजङ्ग राक्षसलाई मार्न त सकिँदैन कुनै पनि उपायमा। गर्न एउटा कुरा के सकिन्छ भने उसले मान्छे पोलेर खाने जुन झिर छ नि, त्यहाँ आगो सल्किरहेकै थियो, त्यो झिरलाई तताउने, त्यो झिर सबै मान्छे मिलेर त्यो झिर त्यो राक्षसको एउटै त आँखा छ, त्यो आँखामा घोप्दिने, त्यसपछि उसलाई आँखा देख्दैन नि, भाग्न सजिलो हुन्छ। त्यही कुरा मिलायो।
हेर्नुहोस् है, दिमागलाई सोधेपछि यस्तो आइडिया आउँछ, आत्तिएपछि आइडिया आउँदैन। नभन्दै गरे त्यस्तो, शिरले घोचे, घोचेपछि आँखा फुट्यो। राक्षस त एकदमै भयानक थियो, तर अन्धो भएपछि उनले भेट्ने कुरा भएन, सबै आँखा भएकाहरू भाग्न सफल भए। भागेर त आए, पौडी खेलेर आए, जहाज थिएन, पौडी खेलेर अर्को टापुमा पुगे। तर अर्को टापुमा पुग्दाखेरि फेरि समस्या के त, त्यहाँ यत्रा ठुला ठुला अजिङ्गरहरू कि मान्छेलाई सुरुप्प सुरुप्प निल्ने अजिङ्गरहरू बचेका जम्मा 3 जना साथी। एक दिन आउँछ एउटा साथीलाई खाइदिन्छ, निलिदिन्छ, अर्को दिन आउँछ अर्कोलाई निलिदिन्छ, आफू पर्छ एक्लो। अब त सिन्धबादलाई लाग्यो यो चाहिँ अब जुनी सक्यो। एकचोटि स्वास्नीलाई याद गर्यो, एकचोटि छोरीलाई याद गर्यो, अब सक्यो। तर त्यो बेला पनि उनी आत्तिएनन् फेरि, ए आत्तिनु हुँदैन, सोच्नुपर्छ यहाँबाट कसरी बच्न सकिन्छ। प्रश्न त्यही गर्यो, के गर्ने हो रे, यहाँबाट कसरी बच्न सकिन्छ। त्यत्तिकैमा आइडिया फुर्यो। अनि त्यसपछि अब सर्पले आउँछ, उसलाई निल्छ, अनि त्यहाँ काँडाको झाडीहरू खोज्न थाले। एकदमै त्यहाँ ठुला ठुला अब जङ्गल हो, ठुला ठुला काँडा, त्यो काँडाको झाडीको वरिपरि काँडा भएको ठाउँमा गएर लुकेछन्। त्यसपछि सर्पले निल्न त आए, निल्नलाई यसरी टाउको ल्याउँदा काँडाले घ्वाच्च घ्वाच्च सर्पलाई घोचे, जसको कारणले गर्दा सर्पले उनलाई भेटाएन। 2-3 दिनसम्म सर्प फेरि त्यसलाई ढुकेरै बसे। अब त सकिन्छ कि, अब जीवन, अब यसले सर्पले खाइदिन्छ यहाँबाट निस्क्यो भने लागे थियो। तर त्यत्तिकैमा फेरि त्यो समुद्रको किनारमा उनले जहाज आएको देखेछन्, जहाज आउजाउ गरिरहन्छ। त्यही जहाजका मान्छेले उनलाई चाहिँ फेरि बचाए र फर्कँदाखेरि फेरि आफ्नो देशमा फर्कँदाखेरि उनको हराएको जहाज, उनका साथीहरूले लगेको जहाज, त्यो जहाजमा भएको उनको जति पनि सम्पत्ति थियो, अरू माल, खास गरी माल अरू साथीहरूको पनि थिए, त्यो सबै माल उनीहरूले विभिन्न टापुमा गएर साथीहरूले बेच्न भ्याए र यिनी जीवन बचाएर कसो कसो आफ्नो बगदादमा फर्के र फर्कँदाखेरि उनले आफैले त आफूलाई बचाउन नसके पनि कसैले उनलाई चाहिँ अन्तमा चाहिँ बचाइदिएको छ। र यो कहानीले के भन्छ भने, जब हाम्रो जीवनमा कसैले मलाई बचाउन सक्दैन त्यो बेला पनि मलाई समयले बचाइदिन्छ। त्यसैलाई ईश्वर भनेको हो, त्यसैलाई भाग्य भनेको हो, त्यसैलाई भगवान भनेको। जुन बेला हामीलाई मेरो बुद्धि बलले त सकेन सकेन, अब बुद्धिले पनि नसक्ने अवस्था आउँछ। जसरी सिन्धबादले सकेसम्म बुद्धि नै प्रयोग गरेको हो, बुद्धिको कारण उनी बच्दै पनि आएका हुन्, तर कहिलेकाहीँ बुद्धि पनि फेल भइदिन्छ, किनकि बुद्धिले केही गर्नै सक्दैन। त्यो बेला के गर्ने भन्नाले मेरो बुद्धिले पो सक्दैन, परमात्माको बुद्धि त बाँकी छ नि। त्यो बेला लौ प्रभु अब तै गरिस्, अनि भयो त्यही। उनी त समर्पित अवस्थामा थिए, जहाजीहरूले उनलाई देखे र जहाजीहरूले सर्पलाई भगाएर उनलाई फर्काएर ल्याए। यसरी तेस्रो यात्राबाट पनि उनी फेरि पनि ज्यान पनि जोगियो र धन पनि हात पर्यो, थप धन। अब यो कहानी भनिरहँदा यो त कहानी नै हो, यो त निरा कहानी नै हो, तर यो कहानीले दिएको सन्देश चाहिँ या कहानीले बताउन खोजेको जीवन दर्शन चाहिँ यो सत्य। यो सत्यलाई बुझाउनको लागि मैले अब वास्तविक घटनासँग यसलाई जोड्नुपर्छ। सन् 1947, यो समयलाई याद राख्नुहोस्, सन् 1947, 1945तिर भारत स्वतन्त्र भयो अङ्ग्रेजहरूबाट। अनि 47सम्म पुग्दा नपुग्दै भारत र पाकिस्तान टुक्रियो, बँटवारा भयो। त्यसपछि पहिला त सिङ्गो भारत थियो, अब पाकिस्तान बन्यो त्यसैबाट। अनि पाकिस्तानको भागमा नक्सामा परेको एउटा ठाउँ छ सिन्ध प्रान्त। त्यो सिन्ध प्रान्तमा 25% हिन्दूहरू थिए, 75% चाहिँ मुसलमानहरू। धेरै मुसलमान भएकोले नै त्यो प्रान्त पनि पाकिस्तानको हातमा गयो। अनि 25% जुन हिन्दूहरू थिए त्यो हिन्दूहरूलाई त्यहाँका बहुसङ्ख्यक मुसलमानहरूले अब लुट्न थाले, काटमार हुन थाले, एकले अर्कोलाई मार्न त थाले होला, तर बहुमतमा मुसलमानहरू नै भएको कारणले गर्दा त्यहाँका गरिब सिन्धीहरू, हिन्दू सिन्धीहरूदेखि लिएर सबभन्दा धनी सिन्धीहरू पनि त्यहाँबाट भाग्न बाध्य भए। अब भाग्दाखेरि सारा कुरा छोडेर भाग्नु पर्यो ज्यान बचाउनको लागि। सिन्धीहरूले सारा कुरा छोडेर जाय जेठा सब छोडेर भाग्न बाध्य भए। त्यहाँ पाकिस्तान बन्न अगाडि 25% सिन्धी जो हिन्दू थिए उनीहरूले 40% आम्दानी गर्थे। व्यापार उनीहरूको 40% त 25% सिन्धीहरूले 40% इकोनोमीको कब्जा गरेर बसेका 101 व्यापारीहरू थिए सिन्धीहरूमा। तर उनीहरू भागेपछि त केही पनि छैन, प्रायःजसो बम्बईतिर आएर बसे, कति दिल्लीमा गएर बसे, कति गुजरातमा गएर बसे। तर कहाँ गएर बस्नु पर्यो त भन्नाले शरणार्थी शिविरमा। हेर्नुहोस् त, अरबपतिहरू, तीमध्ये कति अरबपतिहरू थिए, तिनीहरू पनि शरणार्थी शिविरमा बस्न पुगे। खाने के त सरकारले दिने रासनको आधारमा खानु पर्यो। अनि उनीहरूले बिस्तारै सबै कुरा गुमाएर केही छैन, तन्नम तबाह भएर यी निस्केका सिन्धीहरूले बम्बईको फुटपाथमा पसल थाप्न थाले। साना साना फुटपाथमा चना चटपटी बेच्नु जस्तै साना साना बिजनेस चाहिँ गर्न थाले, किनकि उनीहरूसँग अब केही पनि छैन। कल्पना गर्नुहोस्, यो 1947 को कुरा हो। सबै कुरा गुमाएका यिनीहरू सिन्धीहरू। र आजको मितिसम्ममा पुग्दाखेरि यी सिन्धीहरू संसारकै सबभन्दा सफल व्यापारी र सफल धनी मान्छेमा यिनीहरू छन्। वर्ल्ड वाइड, चाहे हङकङको बिजनेस भनौँ या चाहिँ दुबईको बिजनेस भनौँ या युनाइटेड स्टेट्सको कुरा गरौँ या इन्डियाको कुरा गरौँ, संसारमा सबभन्दा बढी बिजनेसबाट फाइदा लिने मान्छेहरू, बिजनेसमा अगाडि बढेका समूहमा सिन्धीहरूको नाम अग्रपङ्क्तिमा छ। मारवाडी उनीहरूभन्दा सेकेन्डमा मानिन्छ। मारवाडी पनि त्यो समूह हो जसले संसारभर व्यापार फैलाएका छन्। अनि सिन्धीहरू त सुको नलिकन आएकाहरू आज संसारको सबभन्दा धनी व्यापारीहरूमा पर्छ। यसले दिएको सन्देश के त भने सिन्धीहरू जब पाकिस्तानमा थिए त्यो बेला पनि उनीहरू व्यापारी थिए। हेर्नुहोस्, व्यापारी थिए, व्यापारी भएपछि त उनीहरूसँग धेरै पैसा थिए। तर जब उनीहरू त्यहाँबाट भागे, उनीहरूमध्ये अधिकांशले केही ल्याउनै सकेन, किनकि ज्यान जोगाउनु पर्यो, उनीहरूले भागा भाग हुनु पर्यो। त्यस्ता केही नभएका मान्छेहरू सबै सम्पत्ति त्यहीँ, उनका घर त्यहीँ, उनका जाय जेठा जमिन त्यहीँ, सबै कुरा छोडेर आएका मान्छेहरू कसरी धनी भयो त? फेरि कसरी धनी मात्र भएन, अहिले इन्डियाकै नम्बर वानमा, संसारकै हिन्दुजा कम्पनी भनेपछि बिलियन्स अफ डलरको कम्पनी उनीहरूले स्थापना गरे। अनि यहाँनिर बुझ्नुपर्ने कुरा के त भने यी सिन्धीहरूले सबै सम्पत्ति त्यहाँ छोडेर आउँदा पनि एउटा चिज चाहिँ सँगै ल्याएका थिए। त्यो के होला सोच्दै गर्नुहोस्। एउटा चिज सँगै ल्याएका थिए, त्यो के होला सोच्नुहोस्। एउटा चिज भने उनीहरूले त्यहाँ छोडेनन्, सँगै ल्याए। के त भन्दा त्यो व्यापार गर्ने ज्ञान, बिजनेस गर्ने ज्ञान, अनुभव। त्यसकारण मान्छेको जीवनको सबभन्दा ठुलो सम्पत्ति भनेको तपाईँले कति सम्पत्ति कमाउनु भयो त्यो ठुलो हुँदैन। नेपालैमा पनि देख्नुभयो, आग लागि भयो भने सबै ध्वस्त हुन्छ, ठुल्ठुलो काण्ड भयो भने सबै बर्बाद हुन्छ, राइट? त्यो कमाएका सारा कुराहरू एक क्षणमा खरानी हाम्रै आँखा अगाडि भएको हामीले देखेका छौँ। इतिहासभरि यस्तो कहानी छ कि अरबपति खरबपति मान्छेहरू अर्को क्षणमा सडकमा आएर बस्न बाध्य हुन्छन्। तर सिन्धीहरू त्यो खरानीबाट उठेका किन भन्नाले उनीहरूसँग सम्पत्ति मात्र थिएनन्, सम्पत्ति कसरी कमाउने भन्ने ज्ञान थियो। त्यही ज्ञान उनले सिन्ध प्रान्तमा युज गरेको ज्ञान बम्बई प्रान्तमा आइसकेपछि बम्बईमा युज गरे। त्यही ज्ञानको बलमा सुरुमा सानो सानो व्यापार गर्दै गर्दै अहिले भारतकै झन्डै नम्बर 1मा सिन्धीहरू स्थापित भएका छन्। त्यसकारण यो कहानीबाट, यो प्रसङ्गबाट हाम्रो योभन्दा अगाडिको कहानी सिन्धबाद कहानी, त्यो सिन्धबाद कहानी त कहानी नै हो। त्यो कहानी र यो वास्तविक घटनालाई जोडेर हेर्दाखेरि हामी छर्लङ्ग हुन्छौँ। त्यो छर्लङ्ग के हुन्छौँ त भन्नाले मान्छेलाई उठाउने चिज भनेको ज्ञान हो, चाहे ज्ञान जेसुकै होस्, चाहे तपाईँले व्यापार गर्ने ज्ञान होस्, चाहे तपाईँले कम्प्युटर चलाउने ज्ञान होस्, चाहे तपाईँले केही पनि गर्ने ज्ञान, जसलाई कला भनिन्छ, विज्ञान भनिन्छ, थुप्रै किसिमका ज्ञान हो, त्यो ज्ञान कसैले चोर्न सक्दैन तपाईँसँग। त्यसकारण हामीले सिधै पैसा कमाउन खोज्यौँ भने पैसो त हातमा पर्छ, तर ज्ञान हातमा पर्दैन। अनि ज्ञान नपरेपछि कुनै बेला कसैले पैसा टिपेर लगिदियो या आगो सल्काइदियो या भुइँचालोले गयो भने मान्छे बौलाएर बस्छ। तर त्यो ज्ञान रहिरह्यो भने सम्पत्ति सबै ध्वस्त भइसक्दाखेरि पनि फेरि पनि पुनर्निर्माण हुन सक्छ। यो कुरा सिन्धीहरूबाट पनि हामीले सिक्नुपर्छ। र अर्को पोइन्ट चाहिँ के छ भने आजको युग पोइन्ट चाहिँ बदल्छु। जेनजी जो चाहिँ अहिले 28 वर्ष मुनिकाहरूलाई भन्ने गरिन्छ। अब नेपालमा जेनजी शब्द नेपालको पछिल्लो परिवर्तन या क्रान्तिको कारणले जेनजीको नाम अगाडि आएको छ। यो त बाइचान्स भएको परिवर्तन भयो। तर संसारभरमा जेनजीहरूको दुईवटा धार छ। एउटा धार जेनजीहरूले पहिलाका पुस्ताभन्दा कम मेहनत गर्छन्, बढी ऐयासी छन्, त्यसकारण उनीहरू यिनीहरूका बाउ आमाभन्दा धेरै धेरै मेहनत गर्नुमा पछि परेकोले आर्थिक रूपमा यिनीहरू धेरै पछि छन् अधिकांश जेनजी। तर केही जेनजी भने फेरि करोडपति भएका छन् 22 वर्षमा, 20 वर्षमा, 21 वर्षमा, 23 वर्षमा, सानो सानो उमेरमा कोही कोही त खरबपति भएका छन्, कोही कोही अरबपति भएका छन् सानो सानो उमेरमा, 70 वर्षको अरबपति, 18 वर्षको अरबपति, त्यस्तो पनि छन् संसारमा अहिले। अनि यहाँनिर बहुत गम्भीर भएर सोच्नुहोस्, अधिकांश जेनजी पहिलाका पुस्ताको तुलनामा ब्याकमा गएको छ कमाउनुमा। त्यो 28 वर्ष उमेर समूह मुनिका हामीभन्दा पहिलाका जेनेरेसन या हाम्रै जेनेरेसनले जति मेहनत गर्छन्, परिश्रम गर्छन्, जति कमाउन सक्छन्, जेनजीहरूले त्यसरी कमाएको देखिँदैन अधिकांशले। तर केही जेनजीले भने पहिलाका मान्छेले जुन उमेरमा कमाउनै नसक्ने असम्भव थियो। अब 70 वर्षमा अरबपति त कोही पनि बन्न सक्दैन थिए पहिला, 20 वर्षमा खरबपति या 22 वर्षमा खरबपति कोही पनि बन्दैन थिए पहिला। अहिले जेनजीहरू त्यस्तो छ। Can you imagine? केही जेनजीहरूले बाजी मारेका छन्। अनि जुन जुन जेनजीहरूले बाजी मारे उनीहरू को त नि, उनीहरूले आफूले जानेको जेनजी भनेको त हुर्किएको, एआईसँगै हुर्किएकाहरू, कम्प्युटरसँगै जन्मेकाहरू, सोसियल मिडियासँगै बढेकाहरू, र यिनीहरूमध्ये जसले सोसियल मिडियालाई मनोरञ्जनको रूपमा लिए, एआई अहिले त भर्खर एआई सुरु भयो, त्योभन्दा अगाडि सोसियल मिडियालाई या गेम खेलेर या मनोरञ्जनको रूपमा बिताए, अहिले पनि बिताउँदैछन्। अधिकांश यो मनोरञ्जन गर्नेहरू ब्याकमा गएका छन्, पछाडि परेका छन्। योभन्दा अगाडिको जेनेरेसनभन्दा उनीहरू धेरै कमाउनुमा पछाडि छन् अधिकांश। तर केही जेनजी भने पहिलाका पुस्ताभन्दा धेरै दसौँ गुणा, बिसौँ गुणा, पचासौँ, सयौँ गुणा अगाडि पनि छन् कोही कोही। त्यो कोही कोही अगाडि जेनजी आए, धेरैजसो पछाडि गए। दुवैको हातमा यही मोबाइल हो, यही ल्यापटप हो, यही कम्प्युटर हो, सब दुवैले चलाउने त्यही हो। तर फरक के भयो त भन्नाले जसले यो कम्प्युटर समातेर बिजनेस सुरु गरे उनीहरू अहिले कोही करोडपति, कोही अरबपति, लखपति त कति कति। यो समाते यसलाई बिजनेसको माध्यम बनाउने हो। अनि बिटकोइनमा लगानी गरेकाहरू एकाएक अरबपति भइदिए। यी जेनजीहरू बिटकोइनमा लगानी गर्ने। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा, जसले यो संसाधनलाई मनोरञ्जनको रूपमा प्रयोग गरे अधिकांश जेनजी पहिलाको पुस्ताभन्दा खत्तम भयो कमाउनुमा। अनि जसले यसलाई मनोरञ्जन भन्दा बेसी बिजनेसको फर्ममा प्रयोग गरे उनीहरू भने अहिले संसारकै धनी मान्छेहरूको पङ्क्तितिर गइरहेका छन्। यो कुरा भनिरहँदा मलाई त्यो पाकिस्तानबाट भागेर आएका या भगाइएका त्यो हिन्दूहरूको कुरा गरेँ नि, जो बम्बईमा आएर बसे, यिनीहरू संसारको सबभन्दा धनीहरूको पङ्क्तिमा पुगे।
तर कति मान्छेहरू फेरि बम्बई आएर बसेन, उनीहरू कोही दिल्ली गए, कोही गुजरात गए, सानो सानो सहरमा गए कोही। त्यो सानो सानो सहरमा गएकाहरूले बिजनेस त उनीहरूले गरेकै हुन्छन्, तर उनीहरूको उन्नति ठिक ठिकै मात्र भएको देखियो। तर कति त फेरि त्यहाँबाट भागेर आएर देहाततिर पसे, यानि सानोतिनो गाउँतिर, गाउँमा गएर बस्थे। गाउँमा गएर बसेकाहरूको प्रगति खासै केही पनि भएन। अब यहाँ हेर्नुहोस् त, त्यही सिन्धी समूह त्यहीँबाटै भागेर आएको 1947मा। कोही खरबपति छन्, कोही होइन, धेरैभन्दा धेरै खरबपति छन्। अनि खरबपति को भए? जसले बम्बईको सेरोफेरमा आएर बसे। अनि अहिले पनि गरिबै छन्, को? जो देहातमा गएर बसे। यो उदाहरणले के बुझ्नु पर्यो भने हामीले हाम्रो खुबी कला सबै कुरा हुँदाहुँदै पनि यदि हामीले रोज्ने ठाउँ, हामी बस्ने ठाउँ गतिलो परेन भने त्यसले फाइदा नदिने रहेछ। त्यसकारण खुबी त छ, तर त्यो खुबी हुँदाहुँदै, व्यापार गर्ने खुबी हुँदाहुँदै पनि ठुलो सहर छोडेकाहरू या नपुगेकाहरू उनीहरूले कमाउन सके। अनि पाकिस्तानमा जो रहेका, अझै पनि पाकिस्तानमा सिन्धीहरू छन्, त्यो रहेकाहरूले पनि खास प्रगति गर्न सकेन, किनकि पाकिस्तानमा उनीहरू अल्पमतमा, एकदमै अल्पमतमा परेकोले उनीहरूले त्यहाँ पनि प्रगति गर्न सकेन। त्यसकारण मान्छेको प्रगतिको लागि एउटा खुबीको आवश्यकता त पर्यो नै, तर त्यसको साथसाथै चाहिँ तपाईँको खुबी प्रयोग गर्ने ठाउँ पनि इम्पोर्टेन्ट हुन्छ, तपाईँले कहाँ प्रयोग गर्ने। जस्तै इलन मस्क अहिले संसारको सबभन्दा धनी मान्छे, तर इलन मस्क यदि ऊ जन्मेको त साउथ अफ्रिकामा हो, साउथ अफ्रिकामै बसेर ऊ व्यापार गरेर बसेको भए इलन मस्क कहिले पनि जन्मिएन, किनकि त्यो ठाउँले त्यति उठ्नको लागि त्यो वातावरणै दिन सक्दैन। धेरै कुरा आयो कि ठाउँको कुरा आयो, खुबीको कुरा आयो, र यहाँ मैले अझै भन्न खोजेको कुरा, अझै बुझाउन खोजेको कुरा, 21st सेन्चुरीमा र योभन्दा अगाडिको सेन्चुरीमा पनि मान्छे उठ्ने भनेको जागिर खाएर उठ्दैन। पहिलो कुरा, जागिरले मान्छेलाई धनी बनाउँदैन, मान्छेलाई धनी बनाउने भनेको व्यापारले हो। तर व्यापारको एउटा समस्या के छ त भने सिन्धबादको कहानीबाट सिक्नुपर्छ। व्यापार भनेको सजिलो छैन, त्यहाँ जोखिम छ। जागिरमा जोखिम छैन, अफिसै नगए पनि पैसा आइरहेको हुन्छ, हाजिर गरेर टाप ठोके पनि पैसा आइरहेको हुन्छ, तर त्यो पैसा थोर थोरै मात्रै हुन्छ। अनि बिजनेस पनि सानो सानो बिजनेस गर्ने, तर यदि जोखिम नमोल्ने हो भने उनीहरूले पनि प्रगति गर्दैन। ठुलै बिजनेस गर्ने तर गतिलो ठाउँमा परेन भने पनि प्रगति गर्दैन। यो सबैलाई मिलाएर बुझ्नुपर्ने कुरा के त भने आजको युगमा, हाम्रो युगमा एआईको युग छ। अहिले जेनजीले पैसा कमाउने तरिका एआई युज गरेर उनीहरूले स्टकमा चाहिँ इन्भेस्ट गर्नेहरू, बिटकोइनमा इन्भेस्ट गर्नेहरू नै सबभन्दा अगाडि आएका हुन्। यी कथाबाट सिक्नुपर्छ कि हामीले यदि जिन्दगीलाई शानदार बनाउनु हो भने जोखिम मोल्नुपर्छ, र यो अहिलेको जोखिम भनेको फेरि एआईको माध्यमबाट लिने जोखिम हो, त्यो बिजनेसै हो। अब यति भनिसक्दा मैले एउटा कुरा अर्को पनि थप्नुपर्छ। त्यो थप्नुपर्ने कुरा के त भने बिजनेसबाट अपार सम्पत्ति कमाइन्छ, त्यो कमाएको सम्पत्ति छोराछोरीको लागि छोड्नु हुँदैन, किनकि छोराछोरीलाई पैसा छोडियो भने उनीहरूले त्यसलाई उडाउँछ र उनीहरूको विकास उन्नति हुँदैन। दिमागको विकासको लागि च्यालेन्ज चाहिन्छ। त्यसैले वारेन बफेट जस्ता मान्छेहरू जो चाहिँ खरबपति छन्, आफ्नै बलबुताले खरबपति बनेका मान्छेले आफ्नो सन्तानको लागि थोरै मात्रै, उसको सङ्घर्ष गर्नको लागि, बच्नको लागि थोरै पैसा छोडेर अधिकांश पैसा समाजको लागि डोनेसनमा चाहिँ घोषणा गरिदिने। त्यस्तै बिल गेट्सले गरिरहेका छन्। त्यसैले कमाउने भनेको के को लागि त भन्नाले मैले अपार पैसा कमाउँछु र त्यो कमाएको पैसाले मेरो समाजको उन्नति होस्, उत्थान होस्, प्रगति होस्, त्यसो गर्दा मात्रै म यो संसारमा जन्मेको सार्थक हुन्छ। मैले कमाउनै पर्छ, त्यसको लागि बिजनेस हो, बिजनेसको लागि जोखिम उठाउनु पर्छ र त्यो कमाएको पैसा छोराछोरीको लागि र आफ्नो लागि थोरै भए पुग्छ, अनि मैले त्यो समाजको लागि खर्च गर्न सक्यौँ भने त्यसबाट मेरो आत्मसम्मान जुडिन्छ। त्यही आत्मसम्मानले मलाई स्वस्थ बनाउँछ, मलाई शानदार जिन्दगी दिन्छ र यसरी अरूको लागि मैले केही गर्यौँ भने यो बाटो आध्यात्मिक बाटो बन्छ। त्यसैले हामीले एउटा नारा दियौँ, आफ्नो लागि साधना, अरूको लागि सेवा। Thank you.